स्टुडियो, सोचदेखि उद्योगसम्म।
नमस्कार, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आइडिया स्टुडियो सिजन 8 को अर्को नयाँ र विशेष एपिसोडमा।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
दिनरात नभनी दुःख गर्ने नेपाली किसानका लागि उत्पादनको बिक्रीका लागि सिधा बजारको पहुँच भेट्नु धेरै टाढाको कुरा थियो। आफ्नो उत्पादन बेच्न बिचौलियाको भर पर्नु पर्थ्यो किसानहरूले। खेती गर्ने तरिका पुरानो थियो, उत्पादन कम हुन्थ्यो, चुनौतीहरू धेरै थिए। तर आज यो परिस्थिति केही बदलिएको छ। कनेक्ट किसान एपले कृषि गर्नेहरूलाई प्रविधिसँग जोड्न थालेको छ। आजकल किसान खेतबारीमा जानु अघि आफ्नो मोबाइलको स्क्रिन हेर्छन्, स्क्रोल गर्छन्, मौसम बुझ्छन्, रोगहरूबारे अवगत हुन्छन् र समस्या पर्दा मोबाइलमै कृषिका डाक्टर खोज्छन्, बजार रोज्छन् र आफ्नो उत्पादनको मूल्य आफै तोक्छन् पनि। आज हामी कृषिलाई आधुनिक प्रविधिसँग जोडेर सयौं कृषकहरूको सहज कृषि कर्मको सारथी बनेको कनेक्ट किसान नामक एप सम्बन्धी व्यावसायिक आइडियाबारे विस्तृतमा जान्नेछौँ।
म एकदमै एक्साइटेड छु हाम्रो लामो आइडिया स्टुडियोसँगको जोड्ने र हामी आज फाइनल पिचमा छौँ। म एकदमै एक्साइटेड छु अनि थोरै नर्भस पनि छु। विभिन्न विधाको जजेसहरू हुनुहुन्छ होइन, उहाँहरूको सजेसन, फिडब्याक, उहाँहरूको चाहिँ इन्भेस्टमेन्ट कुट्नको लागि र उहाँहरूसँग कुरा गर्नको लागि, उहाँहरूलाई आफ्नो पिच प्रेजेन्ट गर्नको लागि चाहिँ यस म एकदमै एक्साइटेड छु।
हजुर नमस्ते। 2012मा हाम्रो छिमेकी राष्ट्र इन्डियामा राजस्थानको एउटा एरियामा त्यहाँको मोर देन 200 फार्मर्सले चाहिँ एउटा सेलिन ग्राउन्ड वाटरबाट उहाँहरूले धेरै स्ट्रगल गर्नुभएको थियो र उहाँहरूको प्रोडक्टिभिटी लगभग 2.5 टन पर हेक्टरको रेसियोमा चाहिँ उहाँहरूको उत्पादन भइरहेको थियो प्रडक्टहरू लाइक भेजिटेबल्सहरू। त्यहाँनिर एउटा टेक्नोलोजीलाई त्यहाँनिर इनेबल गरियो, त्यो थियो पोलिफार्म। Then after उहाँहरूले उहाँहरूको उत्पादनलाई 2.5 टन पर हेक्टरबाट बढाएर 200 to 250 ton per हेक्टरमा परिवर्तन गर्नुभयो। त्यो लेभलको ग्रोथ भयो। उहाँको एनुअल ट्रान्जेक्सन 250 करोड भएको थियो। All of the farmers were millionaire त्यो टाइम। Then after इन्डियाको आजको 10 वर्षको ग्रोथ जुन हामीले रिसर्च गरेर हेरिरहेको छौँ, सुनिरहेको छौँ, हामी नेपाल हाम्रो यहाँको माइग्रेटेड रेटको ग्रोथ, then हाम्रो एरिया, हाम्रो खाली जग्गा, हामी अहिले पनि more than 55 to 60% farmer एग्रिकल्चरमा involve छौँ। तब पनि हामी 3 महिना पनि हाम्रो उत्पादन खाइरहेको छैनौँ, हामी अलमोस्ट इम्पोर्ट गर्छौँ। सँगै एक्सपोर्ट यत्रो ठुलो चाहिँ हामीलाई यो हिमालयनले दिएको साथ र टेम्परेचरले दिएको साथमा हाम्रो एक्सपोर्ट गर्न सक्ने क्षमता हुँदाहुँदै पनि हामी अलमोस्ट डिमान्डमा लगभग 10 to 15% पनि हामीले एक्सपोर्ट गर्न सकिरहेका छैनौँ हाम्रो विभिन्न प्रडक्टहरू। त्यो सँगै मैले रिसर्च गरिरहेको थिएँ, देखिरहेको, फिल गरिरहेको र then पछिल्लो 3 वर्ष अगाडि एउटा अर्को पनि सँगै न्युज सुने मैले, जुन न्युज थियो लालबन्दीको, जहाँ टमाटरको हब भनिन्छ, त्यो ठाउँमा त्यहाँको किसानहरूले चाहिँ टमाटर 2 रुपियाँ पर केजी पनि बेच्न नसक्नु भएर अलमोस्ट त्यो त्यहीँ नै वेस्ट छाडेर जानुभयो, जुन म्यानेज गर्नलाई त्यहाँको स्थानीय पालिका र त्यहाँको म्यानेजमेन्ट टिमलाई चाहिँ एकदमै धौधौ परेको थियो। सो हाम्रो प्रोडक्टिभिटी र सँगै विभिन्न डाटाहरूले भनेको छ कि हाम्रो प्रोडक्टिभिटी लगभग 20 to 30% lace अहिले हाम्रो उत्पादन छ होइन। त्यसैले लेस प्रोडक्ट then हाम्रो सबैको छिमेकी राष्ट्रले गरेको एग्रिकल्चरमा ग्रोथ र हाम्रो पोटेन्सियल हुँदाहुँदै पनि हामीले गर्न नसकेको र यो उत्पादन गरिरहनु भएको फार्मरले पनि बजारमा पुर्याउनको लागि यो लेयर, यो ग्याप र यो खाडल होइन ओभरकम गर्न सकिन्छ र यो बिचमा चाहिँ हामीले कसरी विन विन सिचुएसन बनाउन सकिन्छ, हाम्रो सोसियल्ली पनि हाम्रो इनपुट रहन्छ भन्ने हिसाबले चाहिँ म Sanchita Lamichhane, civil engineer, 7 year plus मैले एज अ सिटिभिटीमा सिभिल इन्स्ट्रक्टर खाइरहेको जागिरलाई चाहिँ रिजाइन गरेर कनेक्ट किसानको स्थापना गऱ्यौँ र आज हामी दोस्रो वर्षमा रनिङ छौँ। सो हाम्रो सोल्युसन यो एउटा एग्रिटेक प्रडक्ट हो। हाम्रो दुईवटा मोटो छ, फर्स्ट इम्पावरिङ फार्मर, then प्रोडक्सनलाई कसरी बजारसम्म पुर्याउन सकिन्छ with fair price, empowering farmer then connecting market. So most important innovation is ours AI tools, voice बेसमा नेपाली, रोमन, इङ्ग्लिसमा not only chat, भोइसमा हाम्रो किसानले एन्सरिङ गर्न सक्नुहुन्छ, त्यो पनि not globally डाटामा, नेपालको रिसर्च डाटामा, जसको लागि हामीले नाक र इएफयुसँग एग्रिमेन्ट गरेका छौँ र उहाँको कन्टेन्टलाई हामीले ट्रेन गराउँछौँ र हाम्रो एआईले एन्सरिङ गर्छ। सो यो हाम्रो इनोभेसन हो र यसको इम्प्लिमेन्टेसनको लागि चाहिँ म यहाँहरूसँग अगाडि छु। नेक्स्ट अर्को हाम्रो बिजनेस प्रपोजल, जुन किसानको लागि ब्याङ्कको लागि चाहिने बिजनेस लोन, कृषि लोनको लागि चाहिँ चाहिने बिजनेस प्रपोजल हाम्रो सिस्टमले बनाइदिन्छ, जसलाई चाहिँ हामीले विभिन्न कोअपरेटिभ थ्रु चाहिँ बेच्न खोजिरहेका छौँ अथवा स्थानीय पालिका थ्रु चाहिँ हामीले त्यसलाई चाहिँ सेल्स गर्न खोजिरहेका छौँ। सो अर्को हाम्रो सिस्टम भनेको ट्रेसेबिलिटीको सिस्टम छ। त्यो भनेको फार्मरले उसको आफ्नो प्रोडक्टको चाहिँ स्टोरी सहित, उसको जियो लोकेसन सहित, उसको आफ्नो फोटो र डिटेल सहित चाहिँ प्रोडक्टको चाहिँ स्टोरी सहित कहिले प्याकेजिङ, कहिले उसले उत्पादन गर्यो, उसको बिच बिचको फोटो र उसको लास्टमा कहिले प्याकेजिङ गर्यो सम्मको स्टोरीको क्युआर सहित जेनेरेट हुने हाम्रो ट्रेसेबिलिटी सिस्टम छ, जुन फार्मको लागि र इन्डिभिजुअल फार्मरको इन्डिभिजुअल प्रोडक्टको लागि चाहिँ जुन अहिले हामीले जुम्लाको स्याउ भनेर कता कताको स्याउ खाइरहेछौँ होइन, not trusted but yes त्यो चाहिँ अलिकति ट्रस्टेबल होस् भनेर चाहिँ हामीले र जसले गर्दा चाहिँ फार्मरले अलिकति रियल प्राइस पाओस् भन्नको लागि चाहिँ हामीले यो ट्रेसेबिलिटी सिस्टम बनाएको छौँ। अर्को भनेको हाम्रो मार्केट प्लेस छ, जुन फार्मरले चाहिँ can apply, उहाँहरूले आफ्नो प्रोडक्ट राख्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ सेल गर्न सक्नुहुन्छ। र अर्को डिजिटल चाहिँ बिडिङ प्लेटफर्म, जुन भनेको चाहिँ प्री बिडिङ प्लेटफर्म पनि छ हाम्रो यसमा। त्यो भनेको यो चाहिँ हाम्रो परिकल्पना कस्तो हो भने कुनै लेभलमा चाहिँ फार्मरहरू चाहिँ टेक्निकली साउन्ड हुनुहुनेछ, आफ्नो प्रोडक्टको चाहिँ मेरो यो उत्पादन यो टाइममा रेडी हुनेछ भनेर अगाडि नै प्री उहाँहरूले चाहिँ त्यहाँनिर अप्लाई गर्नुहुनेछ, जसले गर्दा त्यो बिचमाको त्यो फुल नै टाइममा उहाँहरूले अप्लाई गर्नुहुन्छ भने त्यो एक महिनाको टाइममा उहाँहरूले आफ्नो प्रोडक्टलाई चाहिँ सेल्स गर्न सक्नुहुन्छ भनेर हामीले बनाएको सिस्टम हो। सो यस्तै हामीले भेरिफाइड एग्री इनपुट र चाहिँ विभिन्न अथोराइज कम्पनीहरूबाट बेस्ट रेटमा र अथेन्टिक प्रडक्टहरू चाहिँ हाम्रो फार्मर्समा पुर्याउँछौँ, ताकि उहाँहरूले बेस्ट सिड पाउन सक्नुहोस्, बेस्ट फर्टिलाइजर पाउन सक्नुहोस्, बेस्ट पेस्टिसाइड पाउन सक्नुहोस् र उहाँको प्रोडक्सन पनि एड होस् र सँगै उहाँको के भने हाम्रो फिजिकल, हाम्रो ह्युमन हेल्थलाई पनि त्यसले कुनै इम्प्याक्ट नपरोस् भनेर चाहिँ हामीले यो पर्सन पनि सँगै एज अ विभिन्न पार्टनर्स थ्रु चाहिँ हामीले प्लान गरेका छौँ। अर्को भनेको प्रिसिजन बेस्ड फार्मिङ, हामीले उहाँहरूको फार्मरको चाहिँ प्रोडक्टलाई चाहिँ डे टु डे उहाँहरूलाई चाहिँ हामीले सजेस्ट गर्ने, मोनिटर गर्ने सिस्टम हो त्यो, जसबाट चाहिँ उहाँहरूले उहाँहरूको प्रोडक्टमा चाहिँ कुनै पनि प्रब्लम आउँदा इन्स्ट्यान्ट हामीले एन्सरिङ गर्न सकौँ र उहाँहरूको त्यो खालको ट्रबल नहोस् भन्नको लागि चाहिँ हामीले यो बनाएको सिस्टम छ। सो सेभेन अर्को भनेको चाहिँ नलेज हब हो। यो मोबाइल एप छ हाम्रो, कनेक्ट किसान एप छ, जुन एप चाहिँ एन्ड्रोइड र आइओएसमा उपलब्ध छ। त्यसमा चाहिँ विभिन्न बाली पशु लगायतका विभिन्न इन्फर्मेसन, मार्केटका कुराहरू, रेटका कुराहरू, एभ्रिथिङ त्यहाँनिर चाहिँ अभाइलेबल रहन्छ। सो यो हाम्रो प्रोडक्ट, मोबाइल एप, वेबसाइट, यो हाम्रो चाहिँ एआई एडभाइजरी सिस्टम। यो नम्बरमा अहिले हामीले सोसियल मिडिया वाट्सएपमा इन्डिकेट गरेको छौँ। सो हजुरले यहाँनिर स्क्यान गरेर हेर्नुभयो भने त्यस पछाडि हजुरले भोइसमा क्वेसन गर्दाखेरि हाम्रो एआईले एन्सरिङ गर्छ। अहिलेको लागि चाहिँ हाम्रो कफीमा मात्रै ट्रेन गराएको छौँ त, हाम्रो अलिकति आरएनडी यो महँगो हुने रिजनले चाहिँ हामीले अहिले चाहिँ एउटा लेभलमा रेडी बनाएको छौँ। यही पुसको लागि चाहिँ म यहाँ समस्या छु। So e commerce, market place र ट्रेसेबिलिटी सिस्टम हो। त्यसपछि बिजनेस प्रपोजल, यो चाहिँ सामान्य फार्मरले पनि भ्यालुहरू राखेर चाहिँ प्रपोजल बनाउन सक्नुहुन्छ। यस कम्पिटिटरहरू हुनुहुन्छ बजारमा, तर अब यहाँले हेर्दै गर्नुहुँदा ओभरअल इकोसिस्टममा चाहिँ हामी अगाडि छौँ होला, हामी डाउनलोडको हिसाबले कमी छौँ, तर यस स्ट्रेन्थ हामीले जुन भोइस बेस एआई जुन अहिले हामीले मात्रै लन्च गरिरहेछौँ, यसको यो रिजनमा चाहिँ हामी अगाडि छौँ। सो हाम्रो के रिसोर्सेस, हामीसँग चाहिँ स्किल प्यानल्स हुनुहुन्छ, टेक्नोलोजी यसमा हामीसँग इन हाउस डेभलपमेन्ट टिम हुनुहुन्छ, पार्टनरसिप डिफ्रेन्ट अर्गनाइजेसन मैले भनिहालेँ, नाक एएफयुसँग अलरेडी एमओयु भएको छ हाम्रो। यस्तै हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग पनि हाम्रो इम्प्लिमेन्टेसनको लागि एउटा दुईवटा लेभलमा मिटिङ भएको छ। यस हाम्रो अचिभमेन्ट हामीले 6वटा म्युनिसिपालिटीमा हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ। यो चाहिँ एउटा पर्सनको लागि हो, not whole इकोसिस्टमको लागि। त्यस पछाडि हाम्रो 12 lakhs 20 lakhs plus चाहिँ हाम्रो रेभेन्यू रहेको छ भने 3000 प्लस डाउनलोड, एमओयु डिफ्रेन्ट पार्टीसँग एमओयु गरेका छौँ भने 10 प्लस एक्सपोहरू एक्जिबिसनहरूमा चाहिँ हामी पार्टिसिपेन्ट छौँ र 50 प्लस मिडियाले हामीलाई कभर गरेको छ। सो यो key persons myself Sanjita Lamichhane, then co founder अर्को हुनुहुन्छ हाम्रो राजन दाहाल सर, उहाँसँग 17 प्लस इयरको IT सेक्टरमा एक्सपिरियन्स छ। हाम्रो चाहिँ एग्री एक्सपर्ट टिम चाहिँ उहाँहरू हुनुहुन्छ इन हाउस। Then हामीलाई एडभाइजरीको लागि सर म्याम दुईजना सर हुनुहुन्छ, Rajendra Prasad Bari sir and then Rajendra Upreti sir.
ओके, हस्, thank you.
Thank you very much.
And then finally ask चाहिँ मेरो 50 lakhs overall, 25 lakhs for 10% equity and then 25 lakhs for the soft loan. यो आक्सलाई चाहिँ मैले farmer onboarding and then R&D भइ नै हाल्यो होइन, इम्प्लिमेन्टेसन, मार्केटिङ लगायतमा चाहिँ मैले इन्भेस्ट गर्नेछु। Thank you.
इन्भेस्टमेन्टभन्दा अगाडि मैले एउटा कुरा एकदमै जिज्ञासा लागेर सोध्नु खोजेको होइन, तपाईँले यो जो ओभरअल सेटअप गर्नुभयो, like you're a government employee, जहाँबाट तपाईँले आफ्टर 7 years you resigned होइन, तपाईँलाई केले हिट गर्यो अथवा केले क्लिक गर्यो कि होइन I will be myself, मलाई चाहिँ यो गर्नु छ भनेर होइन, एउटा फर्स्ट क्वेसन।
हजुर हजुर।
सेकेन्ड चाहिँ यो गर्दाखेरि के के तपाईँको चाहिँ भनौँ नि डिफिकल्टिज, च्यालेन्जेस के के फेस गर्नुभयो तपाईँले, त्यो चाहिँ मलाई अलिकता ब्रिफ गरिदिनुहोस्।
च्यालेन्जेसहरू।
Yes, first question is, yes, अघि नै मैले स्टार्टिङमा भनेको जुन स्टोरीहरूले मलाई एकदम हिट गरिरहेको थियो होइन। एग्रोटेकमा हामीले स्टार्ट नै गरेको छैनौँ, काम नै सुरुवात गरेको छैनौँ होइन। हाम्रो यत्रो 55% मोर देन पिपुल्स एग्रिकल्चरमा इन्भल्भ हुँदा पनि हामीले हाम्रो प्रोडक्सनलाई नै ट्रेडिसनल मेथडमै हामी फार्मिङ गरिरहेछौँ र उत्पादनमुखी त्यो चाहिँ आफूलाई पुग्नेको लागि मात्रै हामीले उत्पादन गरिरहेको छौँ, न कि बेच्नको लागि। त्यसमा टेक्नोलोजीलाई हामीले इनेबल पनि गरेका छैनौँ। त्यसैले कसरी टेक्निकली साउन्ड गर्न सक्दा चाहिँ हाम्रो फार्मरहरूले उहाँको फाइनेन्सियली पनि इस्टाब्लिस गर्न सक्नुहुन्छ, जसले गर्दा जुन यो एक्सपोर्ट जो चाहिँ यो माइग्रेट रेटलाई पनि हामीले घटाउन सक्छौँ र हामीले एग्रिटेकमा सँगै छिमेकी राष्ट्रकै 10 वर्षमा त्यत्रो ग्रोथ गरिराख्दा त्यही भूगोल त्यही ठाउँ र सँगै हामी हुँदा चाहिँ why not हामीले कपी गर्न सक्ने। त्यसो अलमोस्ट हामीले धेरै पार्टहरूमा हामीले उहाँहरूलाई कपी गर्न सक्छौँ र हाम्रो चाहिँ हामीले हाम्रो ओभरअल देशकै इकोनोमीमा चाहिँ यसले ठुलो इम्प्याक्ट गर्न सक्छ। That's why मैले चाहिँ मेरो इनपुटले चाहिँ कुनै खालको सोसाइटीमा इम्प्याक्टफुल होला र फरक ट्रेन्डमा चाहिँ हामीले हाम्रो एग्रिकल्चरलाई लान सक्छौँ हाम्रो जेनेरेसनबाट। किनभने योभन्दा पहिला हाम्रो बाबाहरूको जेनेरेसनले एग्रिकल्चरलाई ह्यान्डल गरिरहनु भएको थियो भने अबको जेनेरेसनले चाहिँ टेक्नोलोजीलाई सँगै लगिराख्दा चाहिँ हामी फरक लेभलमा काम गर्न सक्छौँ र त्यसमा चाहिँ मेरो इनपुट रहन सक्छ र टेक्निकली चाहिँ मैले कसरी ब्रिजिङ गर्न सक्छु डिफ्रेन्ट पार्टीहरूलाई भने पछाडि चाहिँ यसले चाहिँ एउटा इम्प्याक्ट गर्न सक्छ भन्ने रिजनले चाहिँ म लागेको हो।
अनि यही तपाईँको आन्सरमा मैले एउटा एडअप गरेँ, यो तपाईँले ग्राउन्ड रियालिटी चेक गर्नुभएको छ? किनभने यो ओभरअल त लगभग डेटामा हुन्छ, हाम्रो मन्त्रालयमा पनि ओभरअल डेटा हुन्छ।
हजुर हजुर।
तपाईँ आफै पर्सनली गएर ग्राउन्ड लेभलमा यस्तो रिचेक गर्नुभएको छ, के छ, कस्तो छ, रिक्वायरमेन्ट के छ, डिमान्ड के छ? एआई त डेफिनेटली it's a भनौँ नि एउटा किसिमको चाहिँ एडभान्टेजै हो एग्रिकल्चरमा, तर तपाईँले ग्राउन्ड लेभलमा गएर कतिको फिल गर्नुभएको छ त्यो कुराहरू?
यस, अलरेडी मैले हाम्रो पार्टीहरूको 6वटा म्युनिसिपालिटी अलरेडी हुनुहुन्छ होइन। अहिले यो वर्ष, यो मैले लास्ट इयरको डाटा हो, यो वर्षको लगभग 15वटा पालिका अलरेडी अनबोर्डेड हुँदै हुनुहुन्छ भनेको 25+ पालिकाहरूसँग म रेगुलर टचमा छु र मैले मोर देन 100 पालिकासँग मैले वान टु वान मिटिङ गरेको छु।
हजुर,
सो उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूको सबैको मसँगको अथवा हाम्रो कनेक्ट किसानसँगको रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरूसँग कसरी कोलाबोरेसन गर्न सक्छौँ ताकि हाम्रो प्रोडक्सन बढोस् र क्वालिटीको उत्पादन होस् र तपाईँहरूले यो ब्रिजिङ एक्सपोर्टको लागि अथवा बेटर मार्केटको लागि ब्रिजिङ गरिदिन सक्नुहोस्।
त्यो एपमा एउटा ब्याङ्क थ्रु लोन भन्ने कुरा पनि डिस्क्राइब गर्नुभएको थियो होइन, कतिवटा जति ब्याङ्कसँग तपाईँले कोलाबोरेसन गरिसक्नु भएको छ?
हजुर हजुर। कोलाबोरेसन त मैले कुनै पनि ब्याङ्कसँग गरेको छैन। यस कृषि विकास ब्याङ्कसँग मेरो हाम्रो सिओ सरसँग नै 2-3 चोटि हाम्रो मिटिङ भएको छ। उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो, तर यस अनबोर्डिङ चाहिँ भइसकेको छैन होइन। हाम्रो विजयलक्ष्मी माइक्रो फाइनेन्सलाई हामीले उहाँहरूसँग एग्रिमेन्ट भइ नै सक्यो हाम्रो होइन। यो के को लागि, यस बिजनेस प्रपोजलको लागि। नेक्स्ट भनेको एआई एडभाइजरी, उहाँहरूको जो जसलाई लोन अभाइलेबल गराउनुहुन्छ उहाँहरूको त प्रोडक्टिभिटी त बढ्नु पऱ्यो नि त, then उहाँहरूले रेगुलरली चाहिँ उहाँहरूलाई किस्ता तिर्न सक्नुहोस्। त्यो रिजनले चाहिँ एआईको लागि र बिजनेस प्रपोजल चाहिँ माइक्रो फाइनेन्समा एउटा विजय माइक्रो फाइनेन्स छ, विजयलक्ष्मी माइक्रो फाइनेन्स हामीसँग अनबोर्डेड छ भने ब्याङ्कमा चाहिँ कृषि विकास ब्याङ्कसँग हामीले कुरा गरेको छौँ, वाणिज्य ब्याङ्कसँग पनि हाम्रो मिटिङ भएको छ।
अब यसमा चाहिँ तपाईँले त्यो जो तपाईँको एप्लिकेसन हो त्यसमा जो कस्टमरको रिक्वायरमेन्ट, फार्मर्सको रिक्वायरमेन्ट हो होइन, त्यसको तपाईँहरूले ब्रिफिङ दिनुहुन्छ कि कस्तो छ त्यो, उनीहरूको ब्याकग्राउन्ड ओभरअल हुन्छ कि डाइरेक्ट फार्मरले चाहिँ तपाईँको एप्लिकेसन युज गरेर डाइरेक्ट अप्लाई गर्ने, कस्तो किसिमको तपाईँले त्यो च्यानल चाहिँ गर्नुभएको छ?
उहाँको थ्रु अब पहिला रजिस्ट्रेसनै हुनुहुन्छ फार्मर, then after हाम्रो उहाँहरूले क्लिक गर्नुहुन्छ त्यहाँनिर अप्सनमा उहाँहरू आफै फार्मर हो कि उहाँहरू कुन सेक्टरमा हामीले त्यहाँनिर भेन्डरको लागि पनि राखिदिएका छौँ, अनि त्यसपछि युजरको लागि मात्रै पनि राखिदिएका छौँ, फार्मरको लागि पनि राखिदिएका छौँ।
हजुर,
अनि जसरी उहाँहरू रजिस्ट्रेसन हुनुहुन्छ त्यही प्रोसेसमा उहाँहरूको रिक्वायरमेन्ट बेसमा चाहिँ फर्दर एप्लिकेसनले काम गर्छ र सेम टाइम फिजिकली पनि उहाँहरूले हामीसँग कम्युनिकेसन गरेर त्यो ब्रिजिङ गर्नुहुन्छ।
एउटा कुरा यसमा म क्लियर गरिदिन्छु, तपाईँले 50 लाख मुनिको एग्रिकल्चर लोनमा प्रपोजल चाहिँदैन है, होइन?
ए ओके।
तपाईँलाई त्यो एकदमै प्रोजेक्ट प्लान बनाएर फाइनेन्सियल दिनु पर्दैन होइन, किनभने इनिसियल स्टेजमा कृषिको लागि चाहिँ ब्याङ्कहरूले कस्तो गरेछ भने सिडलिङ्सहरू भयो, पेस्टिसाइड्स भयो, अनि कम्पोस्ट भयो होइन, यो सबै कुराको लागि दिइन्छ होइन। त्यो गभर्मेन्टले पनि दिएछ, हामीले पनि दिइरहेको छौँ होइन। त्यसको लागि ओभरअल एकदमै एकदमै त्यो फ्यान्सी टाइपको फाइनेन्सियल अथवा केही प्रोजेक्ट प्लान बनाउनु पर्दैन। सिम्पली के गरिदिनु भने तपाईँको एपमा उनीहरूको रिक्वायरमेन्ट अब अबभ 50 लाख भनेको त प्रोजेक्ट लोन टाइपकोमै गयो। सानो सानो किसानहरूलाई चाहिँ लोन लिँदा they can directly come to the bank के, उनीहरू डाइरेक्टली वक इन गरेर आएर उनीहरूको रिक्वायरमेन्ट के हो त्यही बेसिसमा चाहिँ हामीले लोन गरिदिन्छु कि, प्रब्लम छैन। अब तपाईँले ब्याङ्क र तपाईँको चाहिँ हाम्रो कनेक्टिभिटी कसरी गर्ने र ब्याङ्कसँग एकचोटि बसेर होइन, जस्तो तपाईँ फार्मर्सहरू अलरेडी जोइन भइसक्नु, रजिस्टर भइसक्नु भएको छ भन्ने कुरा गर्नुभयो नि त, तिनीहरूको रिक्वायरमेन्ट के कस्तो छ भने त्यो फिल्टर गराइदिनुहोस् कि, त्यो फिल्टर गरेर हामीलाई रिपोर्ट दियो भने त्यही अनुसार हामीले उहाँलाई कुन टाइपको लोन र के को लागि भन्ने त्यो क्याटेगराइज गरेर त्यो अनुसार चाहिँ हामीले चाहिँ गाइड पनि गरिदिन्छु होइन, त्यो अनुसार चाहिँ लोन दिइन्छ होइन। अब यसमा चाहिँ अब तपाईँ र मेरो कनेक्टिभिटी चाहिँ कसरी गर्ने र के गर्ने भन्ने कुरामा चाहिँ अलिकता तपाईँले बस्नुपर्ने हुन्छ है ब्याङ्कसँग।
यसमा चाहिँ हामीले चाहिँ ब्याङ्कलाई कस्तो गरिदिन सक्छौँ भने तपाईँहरूको लागि चाहिँ म्युनिसिपालिटी हामीसँग जहिले पनि कोलाबरेटिङ, आइदर म्युनिसिपालिटी, अघि नै मैले भने फार्मरसँग इन्डिभिजुअल कनेक्ट किसान पुगेको पोसिबल पनि छैन। हामीले गभर्मेन्ट बडिजलाई नै हामीले सँग लग्ने हो अथवा हामीले कर्पोरेटलाई नै लग्ने हो होइन। सो उहाँहरूको इन्डिभिजुअल फार्मरको डाटा सिट अलरेडी हामीसँग छँदैछ, हामीले त्यहाँनिर रजिस्ट्रेसन प्रोसेसमै हामीले लेख्छौँ। Then त्यो किसानको स्ट्याटसमा यस यो मेरो फार्मर हो, यो लेभलको फार्मर हो भनेर लोकल गभर्मेन्टले चाहिँ त्यसमा सिफारिस गरिसके पछाडि हजुरहरूलाई चाहिँ लोनको लागि हामीले रेटिङ गरिदिन्छ, जुन रेटिङ चाहिँ बाहिर प्र्याक्टिस छ।
तपाईँको सुन्दाखेरि चाहिँ साह्रै मजा आउँछ होइन, कहिले कहिले हाम्रो पनि ड्रिम हुन्छ। तर म चाहिँ गभर्मेन्ट सेक्टरमा काम गरेको 10 वर्षभित्र मैले के देख्छु भने यो विगतको 6-7 वर्षदेखि हामी एप्स बनाएको बनाएछौँ। मैले एउटा तपाईँलाई एजम्सन गरेर सोधौँ, तपाईँले 10 लाख किसानहरूलाई कनेक्ट किसानमा जोइन गराउनु भयो र तपाईँले जुन प्रकारको बेनिफिट यहाँबाट देख्नु भएको थियो त्यो देख्नु भएन, प्लेटफर्म छोड्नुभयो, तपाईँ बाहिर गएर बस्नुभयो।
हजुर हजुर हजुर
अब मैले योभन्दा अर्को बिजनेस चाहिँ बेस्ट देखेँ र छोड्नुभयो।
हजुर।
त्यो छोड्दाखेरि हुने इम्प्लिकेसनहरू त्यति बेला के सिचुएसन आउला भनेर तपाईँ कल्पना गर्नुहुन्छ?
यो चिज त म कहिले पनि सोच्दिनँ सर। रिजन नै मैले गभर्मेन्ट जागिर चाहिँ रिजाइन गरेको हो, that's why म यहाँ छु होइन। त्यो नै मेरो सबैभन्दा ठुलो डेडिकेसन हो यो कनेक्ट किसानको लागि होइन, जुन मैले त्यो सेक्योर लाइफ छोडेर म यहाँनिर छु।
डेटा चाहिँ यसरी म फार्मर्सबाटै लिन्छु भन्ने छ कि अरू साइन्स मेकानिजम, रिसर्च मेकानिजमहरूबाट नै डेटा जोड्छु भन्ने छ, कसरी गर्नुभएको छ?
यस 6 म्युनिसिपालिटी, त्यसमा हामीले डाटा बेस म्यानेजमेन्ट सिस्टमसँगै बेचेका छौँ। उहाँहरूसँगको इन्डिभिजुअल फार्मरको 6 म्युनिसिपालिटी, गोर्खाको भीमसेन थापा म्युनिसिपालिटी, धादिङको दुईवटा गजुरी र बेनीघाट रुरल म्युनिसिपालिटी, बाह्रको त्यही फेटा म्युनिसिपालिटी, हाम्रो यो नुवाकोटको बेलकोटगढी म्युनिसिपालिटी, उहाँहरूसँग हामीले डाटा बेस म्यानेजमेन्ट सिस्टमसँगै भेटेका छौँ।
एउटा इक्जाम्पल त कुन म्युनिसिपालिटी
जुन डाटा बेस म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीले पोर्टल दिन्छौँ र एप दिन्छौँ।
There's a few business you doing. तपाईँले चाहिँ यो वान स्टप सोल्युसन दिनु खोज्नु भयो होइन, तर त्यो भित्रमा एउटा तपाईँले मार्केट हेर्नु भएको छ, एउटा किसानको एडभाइजरी हेर्नु भएको छ, एउटा ब्याङ्कसँगको लिङ्क छ होइन। यदि पैसै कमाउने प्रडक्ट चाहिँ कुन चाहिँ हो त्यो भित्र?
यस पैसा कमाउने प्रोडक्ट।
तपाईँले एउटा डेटाबेस म्यानेजमेन्टको पनि कुरा गर्नुभएको छ यो लोकल गभर्मेन्टको लागि।
हजुर हजुर Yes,
I think that's a very lucrative business, I get that. Main पैसा कमाउने चाहिँ कुन ठाउँबाट हो?
पैसा कमाउने अभियसली एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम जुन म्युनिसिपालिटीको लागि हामीले अहिले पनि सेल गरिरहेको छौँ।
यो के तपाईँले सब्सक्रिप्सन बेच्नुहुन्छ कि स्पेस बेच्नुहुन्छ?
एउटा हामीले फर्स्टमा प्याकेज बेच्छौँ होइन, then after चाहिँ एएमसी नेक्स्ट इयरबाट चाहिँ एएमसी रहन्छ।
प्याकेज बेच्नुहुन्छ?
फर्स्ट यो भयो। Then हाम्रो एआई एडभाइजरी सिस्टम जुन हामीले म्युनिसिपालिटीसँग नै कोलाबोरेसन गर्छौँ अथवा हामीले जो अर्गनाइजेसन जसले फार्मरसँग काम गरिरहेको छ, फार्मरले चाहिँ यसमा पैसा तिर्दैन, जसलाई क्वालिटीको प्रोडक्सन गर्नु परेको छ भोल्युममा उहाँहरूलाई इन्स्ट्यान्ट आफ्नो इन्फर्मेसन, आफ्नो प्रोडक्ट उत्पादनको जर्नीमा, प्रोडक्टको जर्नीमा चाहिँ उहाँहरूलाई गाइड गर्नु परेको छ, त्यो अर्गनाइजेसनले तिर्छ।
20 लाखको जुन रेभेन्यू गर्नुभएको छ त्यो चाहिँ त्यही सर्भिसबाट हो,
एआई एडभाइजरी सर्भिसबाट चाहिँ हाम्रो this year हुँदैछ सर, यो मैले लास्ट इयरको राखेको हो। त्यसबाट चाहिँ हाम्रो ओन्ली डाटाबेस म्यानेजमेन्ट सिस्टम जुन चाहिँ 6 म्युनिसिपालिटीमा इन्स्टलेसन छ।
त्यहाँबाट।
मलाई आज एउटा इन्ट्रेस्टिङ कुरा छ नि, this is something for bank as well. हामी डेटा सबै राम्रोसँग देखाउँछौँ यतिजना किसान छ भनेर, ओन्ली 11% फार्मर्स
यस, 11.11 11। त्यसमा अझ still 15% त ल्यान्डिङ किसान एग्रिकल्चर लोन नै गर्नुपर्छ
भन्दा that's huge market
होइन सर, मैले यसलाई सर्टली बुझाउँदाखेरि नेपालको एग्रिकल्चरको ल्यान्ड होल्डिङ क्यापासिटी 0.5 हेक्टरभन्दा कम छ।
उहाँहरूले।
त्यो भनेको 15 कट्ठाभन्दा कम, 15 कट्ठाभन्दा कममा गएर ब्याङ्कले गएर एनालाइसिस गरेर लोन दिन सक्ने क्यापासिटी नै राख्दैन। अलिक ठुलो चाहियो। किसानलाई चाहिएको छ 50,000देखि 1 लाख, उहाँहरूले चाहिँ 20 लाख 30 लाखभन्दा तल गएर त उहाँहरूलाई त्यो अहिले मार्जिन देख्नु भएकै छैन।
होइन? I think तपाईँको जुन बिजनेस छ नि, ब्याङ्क र किसान टाइअप गर्नको लागि तपाईँले ब्याङ्कलाई चाहिँ किसानलाई चाहिँ ब्याङ्कको प्रडक्ट सेल गरिदिने माध्यम होला जस्तो लागिरहेको छ मलाई। त्यो तपाईँको जुन चाहिँ त्यो ब्याङ्कको फर्म छ नि म्याम, त्यो निर्मला म्याम, त्यो केही नहेरिकन पैसा यहाँ कसैले दिँदैन।
त्यो चाहिँ हो।
यो 30 पेजमा ल्याब चलाउँदाखेरि फार्मर अति त भागिसकेको हुन्छ। त्यो मैले भोगेको चिज पनि हो होइन। त्यसै कारणले त्यसलाई ससिङ्क्ट गरेर if you focus on that, there's a market. फार्मर्सहरूको लोयलिजम त्यति नखोज्नुहोस्, तर ब्याङ्कहरूको चाहिँ र गाउँपालिकाको सर्भिसमा चाहिँ तपाईँले त्यो कनेक्ट गरायो, किसानसँग कनेक्ट गराइदिनु सक्नुभयो भने I think there is a business. 89%सँग त एक्सेसै छैन रहेछ। त्यसलाई तपाईँले एक्सेस मान्नुहोस्, तपाईँले बिजनेसलाई रिभाइटलाइज गर्नुहोस्। गर्नु पऱ्यो, आफू सक्दैन जाउ तपाईँहरू गएर भन्नुभयो हो। तर I think this is a very good product. I can see there is a possibilities. त्यसको लागि I don't think so you need that much of लगानी। तपाईँलाई ब्याङ्कबाट सर्भिस किन्ने हो। I think would you like to be focus on one part or you want do everything? फेरि यदि तपाईँ फोकस गर्नुभयो, कुन चाहिँ फोकस गर्नु?
अभियसली एआई, भोइस बेस एआईलाई नै हामीले प्रायोरिटी दिन्छौँ।
AI is there.
Yes,
यो टेक्नोलोजी, यो एआईले गोरु जस्तो ठान्नु न हो,
के के बोकाउने?
then another
के के बोकाउने हो त, कुन पार्ट बोकायो भने चाहिँ यो गोरुले राम्रो जोत्छ भन्ने हो कि।
अभियसली ब्याङ्कसँगको नै हो business proposal.
सरले भनेको ब्याङ्कसँगको मैले पनि देखेको छु कि फ्युचर पनि छ क्या त्यसमा, because that will build a goodwill for yourself also होइन।
अनि then
तपाईँको कम्पनीको पनि एउटा गुडविल पनि क्रिएट हुन्छ र प्लस ब्याङ्कलाई जहाँ डेफिसिटहरू छ नि, फार्मरसँग कन्ट्याक्टमा छैनौँ हामी होइन, एक्सेस छैन, त्यहाँ हामी पनि रिच गर्न सक्छौँ कि।
या
अनि फेरि अहिले त ठाउँ ठाउँमा ब्याङ्कहरू पनि यति भइसकेको छ नि, एउटै ब्याङ्कमा चाहिँ 300-400वटा शाखा छ होइन। ओभरअल काउन्ट गऱ्यो भने त एक्सेस छ कि अहिले easy compare to the earlier days.
तपाईँले जसरी एआई युज गरेर अहिले भोइस र त्यसबाट नै त्यो छ नि एप्लिकेसन र सर्भिस लिन सक्ने जुन बनाउनु भएको छ वाट्सएपबाट, नभए पछि आफ्नै पनि आउला रे, is there. यदि त्यो बिल्ड त्यो एउटा पार्ट भयो, तर सर्भिस पार्ट भनेको चाहिँ एक्सेस टु फाइनेन्स नै हो। त्यो एक्सेस टु फाइनेन्स सबैले यो it's a white truth हो छ नि, द कसलाई के पाएको छ भने सबैलाई थाहा भएको कुरा हो। अब त्यसै कारणले यदि तपाईँले ब्याङ्किङ सर्भिसमा र अलिकति इन्सुरेन्स सर्भिसमा if you can match that, farmers त्यसै जोइन हुन्छ। तपाईँले के गर्नुहोस् भने
I wish you all the best. यस्तो young, vibrant, really passionate and ambitious जुन प्रोजेक्ट तपाईँले एटेम्प्ट गर्नुभएको छ, I really, really wish you all the best हजुर।
thank
तपाईँ त्यो बिजनेस अलिकति रिभाइज गर्ने हो।
टिम छ, टिमले गर्न पर्यो।
Yeah.
होइन, यस्तो छ, multiple ideas you will get होइन, सजेसन्स एन्ड गाइडलाइन्स तपाईँले पाउनुहुन्छ, तर त्यसलाई पनि तपाईँले फिल्टर गरेर होइन, this will be the best one, this will be the second phase, this will be the third phase भनेर त्यो तपाईँले आफै छुट्याउनु पऱ्यो। तर like we are here to guide you होइन, सपोर्ट you, एउटा मोरल सपोर्ट गाइडेन्स दिन बसेका छौँ होइन। त्यो भएर चाहिँ एक्चुअली रिजल्ट तपाईँले नै दिने हो, हामीभन्दा पनि तपाईँले नै दिने हो। त्यो भएर चाहिँ मल्टिपल चिजबाट अब which is the best one गर्दा चाहिँ तपाईँले फिल्टर गर्नुपर्ने हुन्छ।
I think that way तपाईँको माइन्ड लेस क्लटर्ड हुन्छ के।
हो,
If you're very cluttered with too many ideas, it'll be hard to reach to the point.
ideas.
This is very good product, चाहेको प्रडक्ट पनि हो,
Great.
you, thank you,
अनि फेरि सबैले गर्नु खोजेको प्रडक्ट पनि हो यो फेरि,
हो, ड्रिम हो सबैको, मेरो पनि छ।
होइन?
And the way you presented your project with a big smile, it was beautiful.
yeah,
thank you ma'am.
त्यसै कारण जस्ट टु फाइनलाइज it, तपाईँको आस्क छ नि, त्यसलाई पैसामा जुन छ, that's not a big ask for this project. तर तपाईँले यो बिजनेस मोडल चेन्ज गर्नुभयो भने I can see a really good future.
Yes, यो सबै इन्साइट चाहिँ मलाई यो आइडिया स्टोरले पनि दिएको हो इन्क्युबेसनको टाइममा।
के छ तपाईँको फाइनल विस?
त्यो चिज चाहिँ कतिपय कुरा पिभोटिङ चाहिँ मैले त्यो टाइममा पनि गर्न पाएँ। Thank you sir, thank you team. हजुरहरूको सजेसन पछाडि चाहिँ अब मैले यसमा अलिकति थोरै टिम डिस्कसन गरेर अनि फर्दर हामी त्यसरी काम गर्छौँ।
Wish you best of luck.
हस्, thank you.
है त।
Thank you.
Thank you for a good presentation.
हस् हस्।
Thank you very much. यो थोरै भयो, 11.11%.
होइन, यसो ब्याङ्कमा त छैन नै मान्छेहरू, भएको पनि व्यापक निस्किनु भएको छ, कोही जानै जानु भएको छैन होइन। किनभने हाम्रो बेस रेटको फ्लक्चुएसन हाई भयो, फार्मर्सले कहिल्यै पनि ट्रस्ट गर्न सक्दैन क्या यो कुरा।
हो।
एकदमै राम्रो भयो पिच। मैले आफ्नो सबै कुराहरू सुनाउन पाएँ, धैर्यतापूर्वक सबैले सुन्नुभयो, सबैले आफ्नो साइडबाट राम्रो फिडब्याक पनि दिनुभयो। म एकदमै एक्साइटेड छु, अझै प्रोडक्टलाई बेटर कसरी बनाउन सकिन्छ र बिजनेस कसरी बन्न सक्छ भन्ने कुरामा केही केही इन्साइटहरू पनि मैले पाएँ। सो एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो एक्सपिरियन्स, खुसी लाग्यो। हस्, thank you, thank you Idea Studio.
स्वदेशमै केही गर्नुपर्छ भन्ने हुटहुटीले निर्दिष्ट राजन दाहाल र सञ्जिता लामिछानेको पहलमा जन्मिएको कनेक्ट किसान एप कसरी किसानको मोबाइल फोन, हात र मनसम्म कनेक्ट भएको छ र हुँदैछ भन्ने कुरा हामीले आजको अङ्कबाट थाहा पायौँ। कथनमा सीमित कृषि प्रधान मुलुक, कृषि क्रान्ति अनि सरकारले घोषणा गरेको कृषि दशक, यी सबै कुराहरूको मर्म भेटाउन र सफलता चुम्न कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र प्रविधि मैत्री कृषि प्रणालीको अवलम्बन गरिनुपर्छ। हवस् त आजको प्रविधि सम्बद्ध व्यावसायिक आइडिया विशेष अङ्कबाट पनि हामी बिदा लिने अवस्थामा आइपुगेका छौँ। अर्को अङ्कमा भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।